जगज्जननी महामाया भगवतीको। नारायण उवाच। अमृताधिपदा मुक्तिं सूर्यार्चनं साधनोत्तमः उच्छिष्टवाक्स पात्रान्नं दद्यादन्ति विचक्षणं ये च आशास्मकुले जाता दासस्य गुणकाङ्क्षिणां ते सर्वे तृप्तिमान्तु यान्तु मामं तत्तैन भूतले। रौरवीन पुण्यनिलये पद्माबुधनिवासिनं पार्थिनाथ मुदतं दद्यात् अक्षयममुपपिपातिष्ठतु। पवित्रा ग्रन्थि संस्कृतं मण्डले भूमिनि चेत् पात्रे तु निष्वेद्यतुं स विप्रं पङ्क्तिदूषकः। उच्छिष्टष्टस्तेन संस्पृष्टिशूनां शूद्रेण च द्विजम् उपोष्यं च रजनीमेकां पञ्चभगव्येन शुध्यति। अनुचितं संस्कृतं स्नानमिव विधीयते। एकाहुतिं प्रदानीयं कोटियज्ञफलं लभेत्। पञ्चभी पञ्चकोटीनां तदनं तत्फलस्मृतं। प्राण अग्निहोत्रवेत्रेयं न यादन्न अन्नदानं करोति च। धातु चैव यत् पुण्यं भोक्ति यत् फलं प्राप्तुतं तत् तद्देवं द्वाभुजौ स्वर्गगामिनो। स च पवित्रं भुक्तेशं तत्र विप्रो विधानत ग्रासे ग्रासे फलं तस्यं पञ्चगव्य सम्भवेत्। पूजाकाले त्रये नित्यं जपतर्पणमेव च होमं ब्राह्मण भुक्ति च पुनश्चरणमोच्यते। अधशयानुधर्मात्मां जितक्रोधचितेन्द्रियं लघुमिष्टितासायं च विनीतिं शान्तचेतसा। नित्यं तीव्रप्रश्नाय नित्यं सशुभाभाषणम् इति सूत्रं तति बन्यं त्रिकोटिशिष्टभाषणं चाण्डालभाषणं चैवं कुर्यात् मुनिसत्तम। न तं नैवं च भाषेनं जोपहोमार्चनादिषु मैथुनस्य तथा लाभं ततो तद्भोगिष्टिवर्जते। कर्मणा मनसां वाचं सर्ववास्तु सर्वदा सर्वत्र सैवतं मैथुनं त्यागो ब्रह्मचर्येण प्रयच्छते। राज्ञी चैवं क्रियास्तात ब्रह्मचर्यमुदायुतं। ऋतुस्नाने तु दारेषु संगतिर्य विधानत संस्कृतितायं सर्वाणां मृत्युदृष्टा प्रयत्नत। रात्रौ च गमनं कार्यं ब्रह्मचर्य हरिनर तथा ऋणत्रयो मोक्षाद्यं तो नापवाद्य सुतानपि। तथा यज्ञानभीष्टां मोक्षमित्यत् व्रजत् यदा आजकलस्यं यज्जन्मं तज्जन्मं श्रुतिचोदितः। अथं कार्यं तु विप्रेन्द्रं ऋणत्रय विशोधनं। ते सर्वे ते देवानां ऋषीणां च पितॄणां निणस्तथा ऋषिभ्यो ब्रह्मचारिणो पितृभ्यस्तिलोदकै मोचितेनैवं देवेभ्यो स्वाश्रमं स्वाश्रम पितृ स्वाश्रम धर्ममाचरेत्। क्षीराहारी फलाहारी वा शाकाहारी हविष्यभुक् भिक्षासीं च जपीन् विद्वान् कृच्छचान्द्रायणादि च। लवणं क्षारमलं श्रीजतं काश्यभोजनं ताम्बूलं द्विभुजं च दुष्टवासु प्रमत्तनं। श्रुतिस्मृतिविरोधिनं न च जपं रात्रौ विवर्जते। वृथां कालीं सज्ञवेति दूते श्रीत्वा पवावदत। गमये देवता पूजास्तोत्रादगम विलोकतै कणै भूषय्या ब्रह्मचारी तं मौनं चर्यां तथैव च। नित्यं त्रिवर्णस्नानं शूद्रकर्म विवर्जितं नित्यपूजां नित्यदानं नानास्तुतिकीर्तनं। नैमितिकार्चनं नैमितिं कार्चनं प्रभादोद्वा वन्नो व्यप्यस्तन्मुखं स्नानं पुनजपाध्यानं होमतर्पण तत्परं निष्कामो देवतायां च सर्वकर्म निवेदकं स्वर्गमाप्ने तपसां विषेदं महत्। ततो तपोयुतसिद्ध्यर्थं कर्माणि नियतात्मनं विद्वेषणं शरणं मारणं रोगनाशनं। येन येनातरिणान ऋषीणां तदर्थं देव सुस्मिता स्वकामं समृद्धेखां तेखां तथा तथा। तानि कर्माणि वक्ष्यामि विविधानि च कर्मणं पुनश्चरणमादौ च कर्मणां सिद्धिकारकम्।
स्वाध्यायाभ्यसनस्यादौ च प्रजापत्यं चरे द्विजं क्लेशामशृणुमखानां च वापयित्वां तथा शुचि। तिष्ठेदनि रात्रौ च शुचिराशिं भाग्यतः सत्यवादी पवित्राणां च विद्यान्वित तस्तथा ओंकाराद्यस्तथा जप्ता सावित्री तदत्युत्तमः। आपो इष्टेति मुक्तं पवित्रं पापनाशनं पुनर्तं स्वस्तिमत्यस्ता आपं मानस तथैव च सर्वत्रैं प्रोक्तं मादानिवेतं च कर्मणाम् आशा सहस्रदातं तद्वाप्य दशा तथा दशा अथवा जपेत्। ओंकारं व्याघ्रे तत्रं सावित्री मथायुगं तर्पयित्वा मितुराचम्य यानि छिद्देवताम् अनाश्रिणं वाचे शूद्रेणं न गहीतं नापि ते नापि नोदत्या वाचं पतितैतान जनैवृतिं। ब्रह्मादृष्टं तदाचार्यं गुरुनिदगं न मातृपितृभिद्वेष्टं नाहं मन्यते कवत्। कृष्णानां कृष्णाक्षाणमीश सर्वेषां विधिं प्रोक्त न पूर्वशः पूर्वश प्रजापत्यस्य गृहीतस्य तस्यां साम्पतस्य परान् कस्य कृतस्य विधिनां नारायणाय च। पञ्चमी पातकै सर्वे दुष्कृते च प्रमोच्यते दशप्ते सर्वाणि पापानि दहति क्षणात्। त्रिभिः चान्द्रायणं भूतो ब्रह्मलोके समस्तुते अभीष्टदेव साक्षात् पश्यते वरदा तथा। छन्दासि दशभिर्ज्ञाता सर्वकामान् मनुष्णुते त्रयं त्रयं च प्रातं सायं त्रयं दद्याद् याचिनः। याचितं घृतं शान्तवकृष्णितम् एकैग्रासं समयादिनं त्रीणि त्रयं परं च श्रीनाथं प्रजापत्यं चरेदिचं गोमूत्रं गोमयं क्षीरं दधिं सर्पिकुशोदकम् एकरात्रोपवासश्च कृशा शान्ता शान्तपनस्मृत एकैकं ग्रासमाश्रितं ददामि त्रीणि पूर्वतः। ग्रहं चोपदेशनित्यनमधिकृतरे द्विजम् एवमेव त्रिभियुक्तं ग्रासशान्तपनस्मृतं सप्तितं चारिचरितं विप्रां जलक्षीरघृतानं रचं त्रयं पिबेत् विबिन्दो त्राणकृष्णाय समाहितं नियतु पिबेदांसं प्रजापत्यविधि स्मृतं यत्मानुभक्तस्यं च द्वादशाम भोजनं पराको नव कुर्यातं सर्वोपापप्रणादयेत्। एकैव तु ग्रसेद्पिण्डं कृते शुक्लं च वर्धते आमवश्यं न भुञ्जिं चं चान्द्रायणं विधिम् उपश्रयं च त्रिसमपि चान्द्रायणास्मृतम्। चतुरं प्रातः श्रीमान् द्वयं पिण्डाकृतान्निह चतुरोऽस्मि सूर्यं द्वि शिशु चान्द्रायण स्मृतः। अष्टावष्टौ समाश्रितं पीडा मध्यदिने स्थिति नित्यात्मा अभिशानं य चान्द्रायणं व्रतम् एव द्रुता तथादित्यं तद्वसन्तं चरितस्मृतं सर्वकुशलिनो देवां मरुतश्च मुगुवां सह। एकमेव एकैकं सप्त सप्तरात्रिणं पुनाथं विधिवत्स्मृतं स्वगितद्विधयास्थितं मेधो मध्यावसा तथा एकैकं सप्तरात्रिणं शुध्यति न संशयः। एकव्रतं विधि विपुवा पुनात्मं कर्मं कुर्वन्ति निषद एवं शुद्धं कर्माणि सिद्ध्यति न संशय। शुद्धात्मा कुर्व कर्मन्तिं सत्यवादी जितेन्द्रियम् इष्टादकान्तं सर्वकाम सर्वस्वं प्राप्तति न संशय। त्रिरात्रमिव पश्येदिकं सर्वकर्मणां त्रीणिं नक्तानि यः कुर्यात् तदं कर्म समाचर एकविधं कथितं पुनश्चार्य फलप्रदं। गायत्रास पुनश्चर्य सर्वकामप्रदायिनीं कथितं सर्वदेवर्षीणं महापापविनाशिनीम् आदौ कुर्यात् तद्ब्रह्मं मन्त्रीं देहशोधनकारकं पुरश्चर्यं ततः कुर्यात् समस्तं फलभाग् भवेत्। इति ते कथितं विगृहं पुरवर्धा पुनश्चर्य पुरश्चार्य विधानकम् एतमस्परं च वाच्यं श्रुतिसारं यतः हरिशरणम्। इति श्रीमद्देवी भागवत महापुराणे एकादश स्कन्धे त्रिविंशोऽध्यायः। ॐ हरये नमः। नारदोवाच किं विचारं बुधात्मं परं कोऽपि न मुनिम् अद्वितं ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधि। नारदस्य वचनं श्रुतां प्रोवाचं बदरीपतिं दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजः। नारायणोवाच शृणु नारदं वक्ष्यं यदुक्तं मुनीनां तथा मेधातेन दुःखं पनेतो कृपालुना। दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि गुह्यं गुह्यतरं आख्येन नैव कस्यां किं तदर्थं तु विचारितं। न विस्तरात् कथयिष्यामि समासेन ब्रवीमिति। इत्थं तृतीयं सुभगे मासस्तु पुरुषोत्तम तस्मिन् स्नातो नरतीर्थे मुच्यन्ते भ्रूणहत्यतः। एतसूतं च कोप्यन्नं कार्तिकादिसुन्दरीं सर्वे मासस्योदया पक्षं पर्वण्यानि यानि च पुरुषोत्तम मासस्यं कलानाथ षोडशीं सावधानानि समस्तानि निगमोक्तानि यानि च मासयते तदान्तिं च कमलामपि षोडशीं द्वादशासहस्राणि च गङ्गास्नानेन यत्फलं गोदावरी कृतस्नातं तत्फलं सिंहके गुरी तदेयं फलवाप्यते मासे वै पुरुषोत्तम सुकृतिं सुनाथं सुस्नानमात्रेण पुर्य स यत्कृत्यापि सुन्दरी। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितं। तस्य निवेशयं सूतं मासं तु पुरुषोत्तम मयापि सेव्येन स्वयं पुरुषोत्तम कवन्मुदः। एकदां वसुधात् कर्तुम् अम्बरीषं कृता मया मुक्तां च कृतया तथां बालेषु नावहारिण्यं जलं मामेकं वसुधात् कर्तु तदानीं प्रेतं मयि पुरुषमवतातेवं तच्चक्रं सन्न्यवर्तते। त्रैलोक्यं भस्मसात् कर्तुं समर्यं तस्य सुन्दरीं मय्यचेत् करं दातं ददासि विस्मयो भवेत्। तस्मात् भजस्व मुनि श्रीमत् पुरुषोत्तमम् इत्युक्तां मुनिसाधुलो वीरराममुनिसुताम्। श्रीकृष्णोवाच दुर्वासा वचनं श्रुता बालमूढ्याधिपतत भविनां प्राप्रीतं राजन् सूयप्रीतसतीं। दुर्वासा मुनिश्रेष्ठं मनीषं क्रोधसंयुक्तं बालोवाच न मह्यं रोचते ब्रह्ममेदुक्तं भवति मुनि कथं मागधयो मासां कश्चिन्तित करतां गतः कथं कार्तिकमास्यतं तन्निर्तां वदामि तद्वद वैशाखं सेवितं किं वां न दास्यामि सुखमितिं। सदाशिवादयो देवां फलदां किं न सेविताः। अथवा भुवि मार्तण्डो देवं प्रत्यक्षदर्शनं स किं न दात सका कामानं देवी स जगदम्बिकां। गणेश सेवितं किं वां न गच्छन्ति कस्मि तत्तम व्यतिपादादिकान् योगान् देवानां सर्वदिनानपि। सर्वाङ्गोलङ्गवदस्यं किं न ते तदन्दायति अयं तु मलिनो मासं सर्वकर्म विविहरिता। असूज संक्रमणं श्रेष्ठो क्रियते त कथं मुनि वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं। नान्यं पश्यामि भूदेवं चिन्तयन्ति दिवानिशं रामाद जानकी जाने च शङ्करात् पार्वती पते। सान्यं कोऽपि महान् महान् देवा यो मे दुःख व्यपोहति एतान् विहाय विप्रेन्द्र कथं सौदितमले मुनि। एव मुक्तिं विप्रपुत्र्यां च श्रुतां सक्रोधनं मुनि ज्वाला ज्वलयमानो वपुषां क्रोधरक्तलोचनम्। तथापि न शापेन मित्रजां कृपयान्वित मूढेनैवं जानतीं च हिताहितमपूर्णदि।
पुरुषोत्तममासस्यं दुर्जये विदुषामपि किमुता न कल्पतिकां पुंसां कुमारीणां विशेषतः। पितॄणां कुमार्यं बालां दुःखितवीर्जताम् अतिगोघ्रन शापं च मदीयं सहते कथम्। इत्येव कृपया क्रोधं सञ्जरं मनस्थितं सयो भुक्ता मुनिप्राहं स बालान्मतिविहलम्। अहो बाले न मे कोपां मित्रेदं त्वपि कञ्चनं यतेन मनसिं निभग्ने यथा रुचि तथा कुरु। अपरं श्रुतां बाले भविष्यन्ति किमुच्यते पुरुषोत्तममासस्यं ये त्वया नारद कृता। सर्वतां तत्फलं भावि यो वा जन्म परजन्म अथं परं गमिष्यामि नर नारायणालयम्। न च सप्ता मया भीरु मन्मित्रं ते पिता यतः हिताहितं न जानासि बालाभाव शुभं शुभाशुभं। स्वस्ति ते तु गमिष्यामि मास्तु कालयो मम अशुभं वा शुभे वापि सकेनं लघुतां कथम्। श्रीकृष्णोवाच इत्युदिनं जगामं तु तामसां तापसो मुनिं तत्क्षणं निष्प्रं साभूतां पुरुषोत्तमहेलया। विमुक्तं शुचिं कालं च काला तत्फलं शिवम् आराध्यामि देवेशं तपसां पार्वतीं पतिम्। इति निश्चितं मनसां च मेधावी तनया नृपा दुष्करं तपं कर्तुमीशेन स्वाश्रमस्थितः। श्रुतवाच असोधिमुप्रभुले वाचो विनन्दति प्रमोक्तान्धकाररि पुंसेन वनेश्वनि। लक्ष्मीशं च बहुलप्रदं विहाय च सावित्रीपतिमतिं तादृशं निरस्य च हरिशरणम्। इति बृहद् नारदीय पुराणे पुरुषोत्तम महात्म्ये श्रीनारायण नारद संवादे कुमारी शिवाम आराधना योगी नाम दशमोऽध्याय। अब हाम्रो यो पुरुषोत्तम मास प्रारम्भ भएको पनि आज दशौं दिन, दशमी तिथि 10 दिनसम्ममा हामीले अर्थ कार्य अवधि गरे पनि बेलुकाको 1-2 घन्टा भगवान नाम सङ्कीर्तन गरेर त्यसैपट्टि हामीहरू चाहिँ समय व्यतीत गरेका छौँ। यो पुरुषोत्तम मासमा गरेको कर्महरूको चाहिँ फल कति प्राप्त हुन्छ भन्ने कुरा हजुरहरूले सबैलाई जानकारी भइसकेकै छ। त्यसै गरिकन हामीहरूले पनि हजुरहरूको जुन हृदय कमलमा वास गर्नुभएको उनी पुरुषोत्तम भगवानलाई साष्टाङ्ग प्रणाम गर्दै आजको दशौं दिनको जुन हाम्रो कथा हो यहाँ अब विस्तार गर्न गइरहेछ। अब हामीहरूले सँगसँगै देवी भागवतको त्यो पनि पाठ चाहिँ गरिरहेका छौँ। किन त भने किनभने मानिसले सदाचार नगरिकन आचरण सद आचरण हुन्छ, खराब दूर आचरण र सद आचरण। सद आचरण भनेको राम्रो आचरण गर्ने, राम्रो बानी व्यवहार भएकोलाई सबैले मान मर्यादा गर्ने, सबैले चाहिँ प्यारो गर्ने गर्दछन्। यदि दुराचरण भनेको दुराचरण, दुराचारी भन्छ नि, दुराचरण भएको, खराब आचरण भएको व्यक्तिहरूलाई कसैले पनि वास्ता गर्दैन, कसैले पनि चाहिँ टेर्दैन, उसलाई मान मर्यादा केही पनि गर्दैन। त्यस कारणले हामीले सबैभन्दा पहिला सुधार्नु पर्ने के हो त? हाम्रो आचरण। आचरण भनेको के हो? बानी व्यवहार। बानी व्यवहार सुधार भयो भने, यदि राम्रो बानी व्यवहार भएका व्यक्तिहरू छन् भने तिनीहरूको सबैको प्यारो हुन्छ। त्यसकारण अब बानी व्यवहार सुधार्नको लागि, आचरण राम्रो गर्नको लागि हामीले के नियमपूर्वक कार्य गर्नुपर्दछ, जस्तो कि नित्य कर्महरू गर्ने, नियमपूर्वक गर्ने कार्यहरूको विषयमा हामीले यहाँ वर्णन गर्दै गइरहेका छौँ। त्यसमध्येमा अब हजुरहरूलाई फेरि दोहोऱ्याउँ, हाम्रो नित्य आचरणमा के हुन्छ? बिहान सूर्य उदय हुनुभन्दा अगाडि तारा नअस्ताउँदैखेरि चाहिँ हामीहरूले चाहिँ त्यो जुन हाम्रो बिछौनालाई त्याग गर्नुपर्दछ। भनेपछि अब तारा नउदाउँदै लाई चाहिँ के भन्छ, ब्रह्म मुहुर्त भन्छ। अब ब्रह्म तारा नअस्ताउँदैकोलाई ब्रह्म मुहुर्त भनिन्छ। अब त्यो ब्रह्म मुहुर्त भनेको समय अनुसार फरक पर्दछ। हजुरहरूलाई सबैलाई नै अनुभव भएकै कुरा हो। पुसको महिनामा तारा अस्ताउने 6:30 बजे अस्ताउँछन् भने अहिले जेठ असारको महिनामा तारा अस्ताउँदाखेरि 4 बजेको 4, 4:15 बजेको हुन्छ। त्यसपछि त उज्यालो भइसकेको हुन्छ 4:15 बजे। त्यस कारणले अब समय अनुसार सूर्य उदय हुनुभन्दा 48 मिनट अगाडिकोलाई 2 घडी 48 मिनटलाई ब्रह्म मुहुर्त भनिएको छ। त्यसमा उठ्ने अनि आफ्नो बिछानामा भगवत चिन्तन गर्ने, गुरुको ध्यान गर्ने, अनि आफू शुचि हुने, शुद्ध हुने, अनि त्यसपछि भगवानको मन्दिरमा गएर त्यहाँपछि रुद्राक्ष धारण गर्ने, तिलक धारण गर्ने, अनि आफूलाई गुरुले दिएको मन्त्रहरूको जप गर्ने, अनि त्यसपछि आफ्नो इष्टदेव मानेर जुनसुकै देवताहरू भए पनि इष्टदेवको अरू देवताको पूजा गर्ने र फेरि त्यसपछि इष्टदेवको पूजा गर्नु पर्दछ। अनि त्यति गरिसकेपछि हेर नारद, त्यसरी गरिसकेपछि अब जुन ब्राह्मण भएर जन्मिसकेपछि जसले ब्रह्म गायत्री श्रवण गरेको छन् त्यस्ता ब्राह्मणहरूले के हुन्छ त, यदि त्यसले गायत्री पुनश्चरण गर्यो भने त्यसले गरेका सम्पूर्ण कार्यहरू चाहिँ के हुन्छ, पाप कर्महरू जम्मै नाश हुन्छ। यहाँ हाम्रो धर्मशास्त्रले बताइएको छ, कुनै आफूबाट गल्ती भयो भने त्यसमा चाहिँ के भने चान्द्रायण व्रत र कृच्छ व्रत भन्ने दुईटा व्रत गर्ने विधान बताइएको छ। त्यो यदि मानिसले नित्य 1000 गायत्री जप गर्दछ भने त्यसले गरेका जति जानी नजानिकन अन्जानमा भएका पाप कर्महरू छन् ती पाप कर्महरू नाश हुन्छन्। स्नातम सर्वतीर्थेषु सतर्मञ्जल जपेत सते नापतम पित्तम सर्व पापै प्रमुच्यते। जब त्यो जप गर्दाखेरि जुन जलपान गरिन्छ त्यो जलपान गरेर जुन 1000 पटक जसले गायत्री जप गर्छ भने त्यसको सम्पूर्ण पाप नाश हुन्छ। राजा यदि वा विप्रस्थं कुर्या स्वस्ते गृहे गृहस्थो ब्रह्मचारी वा वानप्रस्थ पितापित। त्यसकारण हेर नारद, गृहस्थ होस्, वानप्रस्थ होस् अथवा ब्रह्मचारी होस्, यी तिनटै आश्रमका व्यक्तिहरूले गायत्री जप गर्नु पर्दछ। कुन अवस्थामा गायत्री जप गर्नु पर्दैन त भनेपछि जब सन्यास धारण गरिसकेपछि, जनै र टुप्पी फ्याँकिसकेपछि अनि त्यसले गायत्री जप गर्नु पर्दैन। त्यस कारणले जसले श्रोत्रमार्तादिकम कर्मं क्रियते मोक्षकांक्षिका, जसले मोक्षको आकांक्षा गरेर यो गायत्री जप गर्छ र गायत्रीको पुनश्चरण गर्छ भने त्यसले चाहिँ अवश्य प्राप्त हुन्छ। जसरी जङ्गलमा त्यो जुन आगोले डढेको जराबाट बिरुवाहरू उत्पत्ति हुँदैनन्, यदि काटियो भने काटिएको ठाउँबाट पलाउँछ, तर यदि आगो लागेको छ भने त्यस्ता स्थानमा चाहिँ अर्को बिरुवा उत्पन्न हुँदैन। त्यस्तै गरिकन त्यो व्यक्तिले गरेका पाप कर्महरू पनि भस्मसात सबै डढ्दछन् अनि डढिसकेपछि त्यसले मोक्ष प्राप्त गर्दछ। त्यसकारण भिक्षान्नम शुद्धमासम अष्टम ग्रास स्वयं भुजेत। यहाँ हिजै बताइयो नि, जुन हामीहरूले खाने भनेको के हो त 8 गाँस। जुन गृहस्थलाई 8 ग्रास मात्र खाए हाम्रो शरीरलाई पुष्टि हुन्छ, तर हामीहरूले चाहिँ के भन्छौँ नि, हामीहरूको चाहिँ यो जति तुम्बो भर्नै पर्ने हाम्रो चाहिँ यहाँ बताइएको छ, आयुर्वेदले बताएको छ, जुन मान्छे हो यो मान्छेको हातले यसरी छोप्दाखेरि यो हत्केलाभित्र जति अन्न पकाएको अन्न अट्दछ त्यति अन्नले त्यसको शरीरलाई पुष्टि प्राप्त हुन्छ भनेर बताइएको छ। अब हामीहरू चाहिँ हातले होइन, यो हातले छोपेको दसौँचोटि चाहिँ खाँदाखेरि नि अझ पुगेन, अझ थपौँ भने ए आज त मिठो रहेछ थप भन्यो। अनि यो जुन छालाको थैलो हो, त्यो छालाको थैलो कस्तो हो भने यसलाई खुम्च्याउँदै गयो भने खुम्चिँदै जान्छ। यदि हजुरले आज एक गाँस बढाउनु भयो, भोलि अर्को गाँस बढाउनु भयो, पर्सि अर्को गाँस बढाउनु भयो, एवं रीतिले बढाउँदै बढाउँदै जानुभयो भने हाम्रो यो जुन छालाको तुम्बो छ नि त्यसमा चाहिँ 2 माना चामलको चाहिँ जुन भुजा हाल्दाखेरि पनि त्यसमा अटाउने हुन्छ, एक मुठी चामलको हाल्दाखेरि अटाउने हुन्छ। यहाँ बताइएको छ, हिजै पनि बताइयो, 8 गाँस, गाँस कत्रो त भनेपछि त्यो कुखुराको अन्डा जत्रो हुन्छ, त्यति बराबरको भनेको मतलब हातमा अटाउने जति, त्यति चाहिँ 8 गाँस खाएर अनि जप गर्नु पर्दछ। त्यसरी गरिसकेपछि हेर, किनभने धेरै खायो भने हजुरहरूले अनुभव गर्नुभएको होला, यदि पेटमा चर्किने गरी हजुरहरूले खानुभयो भने त्यस पछि के हुन्छ, आलस्य हुन्छ, सुतौँ सुतौँ कहाँ के गरौँ कसो गरौँ भन्ने चाहिँ हुन्छ नि। यदि ठिक्क मात्रामा चाहिँ हाम्रो अन्न सेवन गऱ्यौँ भने के हुन्छ त, त्यसबाट हामीलाई शरीरमा स्फूर्ति प्राप्त हुन्छ। त्यस कारणले आचरण के हो नि, आचरण त्यो पनि सुधार्ने हो। धेरै बहुभोजन, धेरै खाएर चाहिँ के हुन्छ नि, पहिला थोरै खाए बल, धेरै खाए मल भनेर चाहिँ हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो। धेरै खाएर चाहिँ शरीरलाई काम लाग्दैन, त्यस कारणले 8 घाँस खानु पर्दछ। अनि यसै गरेपछि हेर, अब यो खानेकुरा त बताइए नारदले, अब तिमीहरूलाई जुन हामीले जुन गृहस्थ आश्रममा बसेपछि वैश्वदेवी कर्महरू गर्नुपर्छ भनेपछि 5वटा यज्ञ गर्नुपर्छ। नारायण उवाच आयतम श्वेताम ब्रह्मं वैश्वदेव विधानकम पुनश्चार प्रश्न ममापि सुधागत। हेर नारद, यो मैले पुनश्चरणको कुरा बताउँदा बताउँदै गृहस्थलाई गर्नुपर्ने नगरी नहुने कुरा मैले चाहिँ मलाई अहिले स्मृति भयो, त्यसकारण मैले तिमीलाई बताइदिएँ। जुन गृहस्थ आश्रममा बसिसकेपछि हामीहरूले 5वटा यज्ञ गर्नुपर्दछ। 5वटा दैनिक 5 यज्ञ गर्नुपर्छ। अब के के यज्ञ त भनेपछि देव यज्ञ, ब्रह्म यज्ञ, भूत यज्ञ, पितृयज्ञ, मनुष्य यज्ञ तथैव च पञ्चसूनां गृहस्थनम। अनि यी 5वटा यज्ञ किन गर्नु पर्यो त? किन गर्नुपर्छ भनेपछि अब देवयज्ञ भनेको देवताहरूको पूजाआजा गरेर गरिसकेपछि त्यसलाई देवयज्ञ भनिन्छ। अनि त्यहाँबाट ब्रह्मयज्ञ भनेको जुन जप गरिन्छ नि हामीहरूले, जप गरेपछि ब्रह्मयज्ञ बराबरको फल प्राप्त हुन्छ। अनि पितृयज्ञ भनेको पितृहरूलाई तर्पण गरिसकेपछि अथवा पितृहरूलाई जल अर्पण गरेपछि पितृयज्ञबाट मोक्ष होइन्छ। अनि त्यसपछि भूतयज्ञ, भूतयज्ञ भनेको अब अहिले त छैन चलन, पहिला पहिला खाना पाक्यो, अब गर्ने हजुरको छैन, हाम्रो घरमा त लगाइएको छ। खाना पाक्यो, खाना पाकिसकेपछि जम्मा एउटा चाहिँ भाँडोमा राखेर कौवा कुकुरलाई छुट्याउने, अनि गाईलाई छुट्याउने, अनि त्यो किन भूत भनेका यहाँ भएका जुन आश गरेर आउने, आशा गरेर आउने जुन पशु पन्छीहरूलाई, कीट पतङ्गहरूलाई चाहिँ दिने भूत यज्ञ। अनि मनुष्य यज्ञ भनेको के हो भने जब आफ्नो घरमा खाना पाकिसक्छ, खाना पाकिसकेपछि एउटा गाई दुने समय, गाई दुने समय कति हुन्छ त्यति समयमा आफ्नो प्राङ्गणमा कोही पाहुना आउनुभएको छ कि, कोही अतिथि आउनुभएको छ कि भनेर हेरेर अनि उहाँहरूलाई चाहिँ कोही आउनुभयो भने पहिला उहाँहरूलाई भोजन गराउने। अनि त्यसपछि मान्छेले गर्ने जम्मा 5वटा पाप हजुर हामीले दैनिक गरिरहेका हुन्छौँ। हजुरहरूले अब के नि त्यो कन्दनी चोद कुम्भस पीयुषपस्कणानि च पञ्चपातक भन्छ यसलाई। के त गृहस्थम के त चुली पेशकर स्पष्ट कर। चुल्ली भनेको नि अब पहिला पहिला त चुलो लिप्ने चलन थियो, अहिले पनि त ग्यास बालेको हुन्छ। ग्यास बालेपछि त्यो ग्यासमा पुस्नुहुन्छ, तर त्यो ग्यास त बाल्नु भएको छ, बेलुका ग्यास पुछेर राख्नुभयो, एउटा साङ्लोको बच्चा अथवा साङ्लो आएर त्यो बर्नरमा कतै बसेको रहेछ, अनि हजुरले ग्यास बालिदिनु भयो, त्यहाँ के भयो त्यसमा हजुरले जाना जानी त होइन नि, त्यहाँ लुक्न आएको थियो, अँध्यारो देखेर त्यहाँ हजुरले बालिदिनु भयो, त्यसको चाहिँ के भने हत्याको पाप लाग्यो एउटा चुल्लीमा। अनि त्यसपछि पेस्नु जब हजुरहरूको घरमा सिलौटो होला, नभए पनि अहिले त त्यो ठ्याङ ठ्याङ ठोक्ने खल होला, त्यो खलहरूमा त्यहाँ सफा गरेर राख्नु भएको हुन्छ, तर त्यसको मुनिबाट कुनै किराहरू छ, तपाईँले जानी नजानिकन त्यसमा चाहिँ मसला कुट्नुभयो, त्यसबाट के भयो त त्यो पनि जानी नजानिकनको हत्याको पाप लाग्यो। अनि त्यसपछि अब त्यहाँ भान्सा पुस्दै भान्सा पुस्ने चलन हुन्छ, भान्सा पुस्नुभयो अथवा कतै दैलो भयो, अहिले त अब त्यो मफ ल्याएर त्यसले चाहिँ उठी उठिकन नि पुस्ने चलन छ, त्यसरी पुस्नुहुन्छ। त्यो पुस्दाखेरि त्यहाँ कुनै किराहरू भएका रहेछन्, हाम्रो आँखाले नदेख्ने किराहरूको चाहिँ त्यहाँ पनि हत्या भयो, त्यसको पाप लाग्यो। कतिवटा भयो? तिनवटा भयो। किन चुल्ली भयो, अनि त्यहाँबाट पिन्ने ठाउँमा भयो, अनि त्यसपछि गएर पोछा लगाउने, अनि त्यसपछि खन्दनी। अब हजुरहरूले पहिला पहिला त गाग्रो राख्ने गौरेटो हुन्थ्यो, अब अहिले गौरेटो नभए पनि त्यो फिल्टर होला, फिल्टर राख्नुभएको हुन्छ, फिल्टरले यसो दायाँ बायाँ सार्नुभएको, कुनै चाहिँ किराहरू त्यहाँ आश्रय लिएर बसेका रहेछन्, सार्दाखेरि त्यसबाट त्यसको पनि हत्या भयो भने अब त्यसको पाप कसलाई लाग्यो? त्यो हामीलाई लाग्यो कि लागेन, जानी नजानेको। अब त्यति भयो, चारवटा भयो। अनि अर्को हजुरहरूले चाहिँ निफन नबस्नुहुन्छ, त्यो अन्नहरू निफन्न थाल्नुहुन्छ नि, अन्न निफन्न थाल्नुहुन्छ, निफन्दाखेरि त्यहाँ किराहरू हुन्छन्। तपाईँले अब त्यो निफन्दाखेरि कति पछाडि लान्, कति मृत्यु होला, त्यसको पनि के हो त पापस्यम शान्त पाप लाग्दछ। न चुल्यम च नाशै पात्रे न भूमो न खर्परे वैश्वदेवं प्रकुर्वन्ति कुण्डी वा कुण्डो वा। हेर्नुहोस्, अब त्यसपछि त्यही हो वैश्वदेव कर्म, त्यसको बाट पाप नलागोस् भनेर यी हामीले पाँचवटा यज्ञहरू गर्नुपर्ने, यी पाँचवटा यज्ञहरू गर्नुपर्छ। अनि त्यसपछि हामीले हवन गर्नुपर्छ। अब पहिला पहिला त हाम्रो आमाहरूले गर्नुभएको देखिन्थ्यो, भातहरू पाक्यो, सबै पाकिसकेपछि अलिकति निकालेर त्यो अग्निमा चाहिँ अर्पण गर्नुहुन्थ्यो नि। अब अहिले त अग्नि छैन, त्यस कारण के गर्ने त? हजुरहरूलाई बताइन्छ के गर्ने, एउटा भाँडो लिने, एउटा त्यसैको लागि, अनि आफ्नो घरमा पाकेका जति अन्न छन् ती अन्नहरू त्यो भाँडोमा राखेर त्यो ग्यास चुलोको माथिबाट राखिदिने। त्यो पनि के भने एक प्रकारको हवन गरेको समानै फल प्राप्त हुन्छ। अनि अर्को चाहिँ के भने अब हजुरहरूलाई बताइदिने हामीले गर्नुपर्ने कर्म, बेलुका हजुरहरूले ग्यास चुलो पुछिसक्नुहुन्छ नि, ग्यास चुलो पुछिसकेपछि एउटा पानीको भाँडोमा अथवा गिलासमा अथवा केहीमा पानी भरेर आफू सुत्न जानुभन्दा पहिला पानी भरेर त्यो ग्यास चुल्हामाथि राखिदिने। त्यो राखिसकेपछि भोलिपल्ट त्यो जल छ नि, त्यो जल नालीमा पोख्ने होइन, सकिन्छ भने ढोकामा पोख्ने, होइन भने पश्चिम र दक्षिणपट्टिको कुनामा लगेर फ्याँकिदिने। त्यो पनि के नि, आफ्ना घरमा भएका पितृहरू यदि अगति परेका रहेछन् भने तिनीहरूलाई दिनको लागि त्यसरी त्यहाँ अर्पण गर्नुपर्दछ। अनि त्यसपछि हेर, अब यहाँ नारद, मैले त्यहाँ हवनीय सामग्रीहरू पूर्वमा बताउँछु। हामीलाई हविष्यान्न खानी भन्छौँ नि। हजुरहरूले श्राद्धहरूमा जुनसुकै बखतमा पनि हविष्यान्न खाने भन्नुहुन्छ नि। हविष्यान्न भनेको के? हवि भनेको चरु, हविष्यान्न भनेको चरुमा प्रयोग गर्ने अन्न खायो भने मात्रै हविष्यान्न हुन्छ है। चरुमा प्रयोग गरिने अन्नहरू अब के त, जौ प्रयोग गरिन्छ चरुमा, अनि त्यहाँबाट गएर हजुरले घिउ प्रयोग गर्नुहुन्छ, चामल प्रयोग गर्नुहुन्छ, अनि त्यसमा सबै त्यो फलफुलहरू प्रयोग गर्नुहुन्छ नि, ती हविष्यान्न भए। त्यो हविष्यान्नमा चाहिँ यदि मानिसहरूले क्षुद्रम दरिद्रम याति क्षारम उता प्रयत्न, तर त्यसमा चाहिँ नुनिलो पदार्थ कहिले पनि हवन गर्नु हुँदैन। जसले नुनिलो पदार्थबाट हवन गर्छ त्यो हवन गर्यो भने के हुन्छ? क्षार उत्तम प्रदेश अङ्गारमय त्यसको घरमा सधैँ चाहिँ झगडा पर्दछ। त्यसकारण क्षार भनेको नुनिलो पदार्थ नभएको वस्तुबाट हवन गर्नुपर्छ। अब हजुरहरूलाई चरो बनाउने विषयमा धेरै ठाउँमा हजुरहरूले होइन चरोमा चामल पनि हाल्छन् र भन्ने हुन्छ। चामल अन्न नि पोल्छन् भने जौ चाहिँ अन्न होइन, तिल अन्न होइन। जौ र तिल चाहिँ हवन गर्न हुने, चामल नहुने। चामल चरो बनाउने नियम के छ भने नि, कति तिलको आधा जौ, जौको आधा चामल, चामलको आधा घिउ, घिउको आधा सक्खर। भनेपछि यदि हजुरहरूले 4 माना तिल हाल्नु पर्यो भने 2 माना जौ हाल्नु पर्यो, 1 माना चामल हाल्नु पर्यो, आधा माना घिउ हाल्नु पर्यो, अनि त्यहाँबाट गएर 1/4 सक्खर हाल्नु पर्यो। अब हाम्रो त कहाँ त्यसो हुन्छ नि, घिउ त 1 चम्चा बरु आफूलाई खानालाई त ठिक छ, होम गर्ने ठाउँ 1 चम्चा घिउ हाल्यो त्यो चाहिँ मुछेकै हुँदैन। भनेपछि अनि अर्को यदि अब त्यो तिलको कुरा बताएँ, हजुरहरूसँग जुन अन्न छ यदि जौ बढी छ भने जौको आधा तिल, तिलको आधा चामल, चामल त्यही हिसाबले होइन। अब जौ तिल कम छ भने चामल हाल्ने, चामलको आधा तिल, तिलको आधा जौ, जौको आधा घिउ, यसरी चाहिँ हवन सामग्री बनाउनु पर्छ। जुया संस्कृतम तैलाक्षार विवर्जित। तर त्यसरी बनाउँदाखेरि हेर्नुहोस्, अब त हामीहरूले विभिन्न प्रकारका फलफुलहरू हाल्दछौँ, मिठा त्यो मेवा मिष्टान्नहरू हाल्दछौँ चाहिँ, तर त्यसमा नुन पर्नु हुँदैन, बिना नुनको हवन गर्नुपर्दछ। यसरी हवन यो सामग्री तयार। अनि जब त्यति गरेपछि हेर, अब मानिसहरूले चाहिँ ब्रह्म यज्ञ भनेर बताइएको छ नि। ब्रह्म यज्ञ भनेको यहाँ बताउनुहुन्छ आफ्नै आफै चाहिँलाई पनि मनो ब्रह्म भवे श्रदम अग्निधारेव छ। जुन हाम्रो अग्नि एउटा पावक अग्नि भन्ने छन् हाम्रो शरीरभित्र, अर्को गृह अग्नि भन्ने छन्। ती गृह अग्नि र पावक अग्निमा चाहिँ हवन गर्नुपर्दछ। अब त्यो भाव कसो गर्ने त भनेर हामीलाई वर्तमानमा गुरुहरूले सिकाउनु भएको छ। पहिला चाहिँ पाँचवटा चाहिँ भूपतये स्वाहा, भुवनपतये स्वाहा, भूतानां पतये स्वाहा, सर्वेभ्यो देवेभ्यो स्वाहा, बलिर नमः भनेर पाँचवटा थुप्रो लगाए। अनि त्यसपछि पानी घुमाए। अनि हेर्नुहोस् यहाँ चाहिँ के भने पाँचवटा जुन हाम्रा शरीरमा पाँचवटा वायुहरू हुन्छन्, हजुरहरूलाई सबैलाई ज्ञान छ के के, प्राण, पान, व्यान, समान, उदान। यी पाँचवटा यदि वायुको प्रभाव भएन भने अग्नि बल्छ कि बल्दैन? बल्दैन। यदि हामीले कुनै ठाउँमा बत्ती बाल्यौँ र अनि त्यसको हावा पास नहुने सिसाले त्यो बत्तीलाई छोपिदियौँ भने के हुन्छ? त्यो बत्ती निप्छ नि। त्यस्तै हामीहरू भएको भित्र भएको जुन जठराग्नि छ, त्यो जठराग्निलाई प्रज्वलित गर्नलाई, त्यसलाई चाहिँ गर्नलाई पाँचवटा वायु, वायु र जामेदग्निम चक्षुर धैर्य छ। त्यसरी पाँचवटा अग्नि चाहिँ त्यो पाँचवटा वायुले त्यो अग्निलाई, अनि ती पाँचवटा वायुलाई प्राणाय स्वाहा भनेर यसरी प्राण वायुलाई दिँदाखेरि साइली अम्ला, बुढी अम्ला र चोर अम्लाले यसरी समातेर प्राणाय स्वाहा यहाँ बताएको अब हामी सबै एकचोटि गर्छौँ। अनि त्यहाँबाट गएपछि मध्यमा अनि सर्व बाहिर तर्जनी मध्यमाङ्गुष्ठा, यसरी एउटा भयो। अनि मध्यमा अनामिका गुष्ठा, यसरी प्राणाय स्वाहा, पानाय स्वाहा, अनि त्यसपछि व्यानाय स्वाहा, अनि त्यहाँ सबैले गरेपछि सबै एकैचोटि स्वाहा पाँचवटा। हेर्नुहोस्, हजुरहरूलाई बताएछ हामीहरूले अहिले अब सबैले चाहिँ चम्चाले काँटाले खाने चलन गर्नुभएको छ। चम्चाले काँटाले खानु भनेको त्यो हाम्रो स्वास्थ्यको लागि फाइदाजनक होइन, किनभने हाम्रो हातमा पञ्चतत्व छ, हजुरहरूलाई बताइसकेकै छ। यसमा यो पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व, यी पाँचवटा तत्त्व छ। अनि हाम्रो शरीर बनेको छ पञ्चतत्त्व। त्यही पञ्चतत्त्वलाई सञ्चालन गर्ने त्यो पाँचवटा वायु, ती वायुलाई त्यो अन्न लिएर त्यो हातले खाँदाखेरि त्यो वायुहरू प्रज्वलित हुन्छन्। त्यस कारण बुद्धि अहङ्कार पशुश्चाच प्रणवम इति मनो ब्रह्म हवेस्रोत अग्निना देवच। मन चाहिँ ब्रह्म स्वरूप हो, यहाँ बताइदिनु भयो। अब मन ब्रह्म स्वरूप भनेर बताइयो, मन चाहिँ। अनि त्यहाँबाट अग्नि चाहिँ हाम्रो यो श्वासलाई प्रज्वलित गर्ने, अहङ्कार पशु हो। अनि प्रणव ओम चाहिँ यसले नाश गर्यो। त्यसरी सबैमा ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा, व्यान तथा च स्वाहा नेवतमेतद उदानम मन्त्रस्य सकृत वर्णकम। हेर, यसरी जब अग्निमा हवन गरेपछि यसलाई ब्रह्मयज्ञ भन्छ। किन भन्यो भने त त्यसबाट यो शरीर पुष्टि हुन्छ। शरीर पुष्टि भइसकेपछि शरीर माध्यम खलु धर्म साधनम, यो शरीरकै माध्यमबाट धर्म प्राप्त हुनाले त्यसै अनुसारले शरीरलाई बचाउनुपर्छ। यसकै माध्यमबाट कर्म गर्दाखेरि त्यो जुन हामीले शरीरमा हवन गर्छौँ, हवन गरिसकेपछि त्यसलाई चाहिँ के हुन्छ, शुद्ध हुन्छ। अब हेर नारद, अब तिमीलाई म चाहिँ के बताउँछु भने यो जुन हाम्रो गर्नुपर्ने कर्तव्यहरू। अब यो अघि मैले पञ्चपातक नाश गर्ने भनेको थिएँ नि, पाँचवटा, जुन हजुर हामीले गरेका दैनिक काम छ नि, अब त्यो पञ्च यज्ञबाट पुरा हुन्छ होइन। त्यति गर्न भ्याइएन भने हजुर हामीहरूले घरमा तुलसी चाहिँ अब पर्सि चतुर्मासाको पहिलो दिनदेखि तुलसी रोपिन्छ। त्यो तुलसी रोपण गरिसकेपछि एकादशी पछि गरिने जुन हवन छ नि, त्यो हवनमा चाहिँ गर्दाखेरि जुन हामीले गरेका वर्षभरिका पञ्चपातक पाँचवटा पापहरू नाश हुन्छन्। त्यस कारणले हामीले प्रयत्नपूर्वक जस जहिले पनि कार्तिक महिनामा हवन गर्नुपर्दछ। यति गर्यो भने त्यसको पञ्चपातक पनि नाश हुन्छ। अनि त्यसपछि हेर, अब यहाँ बताइएको छ, यदि मानिसहरूले कुनै पाप कर्म गरे भने त्यसलाई चान्द्रायण व्रत र कृच्छ व्रतद्वारा त्यो पापहरूको शमन अथवा नाश गरिन्छ। त्यो अब चान्द्रायण व्रत र कृच्छ व्रतको विषयमा तिमीलाई हे नारद अब म अर्को अध्यायमा वर्णन गर्नेछु। आजलाई हरि शरणम। कृष्णचन्द्र भगवानको, पुरुषोत्तम भगवानको। अब हाम्रो यो बृहत नारदीय पुराणबाट ल्याइएको जुन पुरुषोत्तम महात्म्य आज 10औं अध्यायको चाहिँ हामीहरूले अघि पाठ गरिसक्यौँ। अब यसको चाहिँ व्याख्या गरिन्छ। अब हिजोसम्मको कथा प्रसङ्गमा त्यो मेधावी ऋषिकी पुत्रीले दुर्वासालाई जसरी वाल्मीकि ऋषिलाई जानकी माता अथवा सीताजीले सेवा शुश्रूषा गर्नुभएको थियो, त्यस्तै प्रकारबाट ती मेधावीकी पुत्रीले पनि दुर्वासाको सेवा शुश्रूषा गर्नुभयो, गरिन्। अनि गरिसकेपछि उनले पनि हे भगवान, अब मेरो पिता पनि हुनुहुन्न, माता पनि हुनुहुन्न, बन्धु बान्धवहरू कोही पनि छैनन्। यी बन्धु बान्धवहरू नभएको अवस्थामा मेरो उद्धार कसरी हुन्छ? किनभने नि हामीहरूलाई उद्धार गर्ने चाहिँ उपाय के त? जो हामीहरू बन्धु बान्धव आदि धन मोह माया आदिबाट विमुख अथवा एक्लै हुन्छौँ नि, एक्लै भएपछि भगवत कृपा प्राप्त हुन्छ। त्यस्तै गरिकन ती मेधावीकी पुत्रीलाई पनि उनी अब सहारा कोही पनि भएन, सहारा कोही पनि नभएको कारणबाट, कोही पनि नभएको कारणबाट दुर्वासा ऋषि आइपुग्नुभयो। अनि उनले प्रश्न गरिन्। प्रश्न गरिसकेपछि नारद सोध्नुहुन्छ, किं विचार्यं वृद्धदात्मा परम कोपेन मुनिम अब्रवीतं ऋषि कन्यां तां तन्मे ब्रूहि तपोनिधे। जब ती ऋषि कन्याले प्रश्न गरिन्, प्रश्न गरिसकेपछि ती दुर्वासा ऋषिले एकछिन परब्रह्म परमात्मा चित्त लगाउनु भयो। किनभने हामीहरू छ नि, हामीहरूको बानी के छ भने नि, कसैले प्रश्न सोधिहाल्यो भने त्यसमा तुरुन्तै जवाब दिने, यो जवाब मध्ये र ठिक हुन्छ अथवा हुँदैन भन्ने हामी सोच्दैनौँ, तुरुन्तै टक्क जवाब। अनि पछि मैले यस्तो भन्न नहुने थियो भनिहाले के गर्ने भनेर हामी पछि आफै नै चाहिँ चुकचुकाउँछौँ। त्यो होइन कि कसैले केही जवाब प्रश्न गर्यो भने त्यसमा एकछिन विचार गरेर अनि त्यसको जवाब दियो भने के हुन्छ, त्यो सटिक जवाब। सटिक भनेको अर्थ फेरि यहाँ सटिक भनेर हाम्रो यो नेपालीमा प्रचलनमा आइरहेको छ, सटिक भनेको चाहिँ ठिक्क होइन है, सटिक भनेको टीका सहितको भनेको हो नि, त्यो ठिक्क हुन्छ। यहाँ मैले अहिले सटिक भनिहालेँ, सटिक भनेको अर्थ चाहिँ टीका सहित हो। हाम्रो नेपालीमा चाहिँ त्यो गल्ती प्रयोग भएको छ, प्रयोग हुँदा हुँदै अब त्यो चाहिँ त्यसैमा चलन चल्तीमा आयो अनि त्यो चाहिँ राम्रो उत्तर हुन्छ। त्यस्तै दुर्वासाले पनि चिन्तन गर्नुभयो। चिन्तन गरिसकेपछि नारायण मनुष्य नारम वत्स्यं यदुतम मुन्ना तदा मेधावी वृद्धा यो दुःख मेधुत कृपालुन। जब ती मेधावी पुत्री ऋषि कन्यालाई परेको दुःखको कारणबाट अब उनले चाहिँ त्यो कृपालु दुर्वासाले भन्न लाग्नुभयो। दुर्वासा भन्नुहुन्छ, शृणु सुन्दरी प्रवक्ष्यामि गुह्यतां गुह्यतरं महत् आख्यायेन नैव कस्यां किं तदर्थं तु विचारितम्। हेर, मैले जुन कुरा भन्न लागिरहेको छु नि, हेर नानी, तिमीले यदि यसलाई विचारपूर्वक मनन गर्यौ भने, विचारपूर्वक त्यसलाई पालन गर्यौ भने तिम्रो दुःख नाश हुन्छ। अब विचारपूर्वक हामीहरू छ नि, अब जुन कुरा सुनिन्छ त्यसलाई विचार गर्दैनौँ नि। हजुरहरूलाई पहिल्यै बताइसकेको छ, हामीहरूको टाउको मूल्य त हजुरहरूलाई चाहिँ कति हो, आफ्नो टाउको मूल्य हजुरहरूले आफैले पत्ता लगाउनुहोस् भनेर मैले अस्ति नै हजुरहरूलाई चाहिँ भनेको थिएँ नि। एउटाको टाउको 10 रुपियाँको टाउको मूल्य हुन्छ, एउटाको चाहिँ 1000 रुपियाँ हुन्छ, एउटाको चाहिँ लाख रुपियाँ हुन्छ क्या टाउको मूल्य। अब 10 रुपियाँको टाउको मूल्य कस्तो भने त्यो यो कानबाट हाल्यो, यो कानबाट पठाइदियो भनेपछि त्यो कान वार्का पार भयो भने त्यो 10 रुपियाँको टाउको है। अनि 1000 रुपियाँको भनेको कानबाट हाल्यो तर भित्र मुखबाट निक्ल्यो भने त्यो चाहिँ 1000 रुपियाँको टाउको हो। 1000 रुपियाँ के मैले फलान ठाउँमा गएको, यस्तो सुनेको थिएँ, यस्तो भएको थियो, यस्तो भएको थियो भनेर त्यो चाहिँ कानबाट सुन्यो, मुखबाट पटक्क भएन, सिद्धियो त्यसको। अब त्यो मनन चिन्तन छैन। अनि अर्को 1 लाखको चाहिँ मूल्यको टाउको भनेको कानबाट छिराएपछि त्यो बाहिर ननिक्लिने, भित्रै अल्झिने, भित्रै चाहिँ मनन गर्ने। त्यस्तो गरेर कार्य गर्यो भने तिम्रो उद्धार हुन्छ, नत्र भने तिम्रो उद्धार हुने छैन। आखेन नै कस्यापि तदर्थं त विचारे त, हेर मैले जुन बताउँदैछु नि, तिमीले चाहिँ विचारपूर्वक त्यो कार्य गर। न विस्तरं करिष्यामि समासेन ब्रवीतमि यदि सुभगे मासस्तु पुरुषोत्तम। हेर, तिम्रो अहोभाग्य भन्ने अथवा तिम्रो दुःख नाश गर्ने भन्ने हो। अबको केही महिनामा पुरुषोत्तम महिना आउँदैछ, त्यही पुरुषोत्तम महिनाको तिमीले चाहिँ व्रत गर। त्यो बेलामा के गर्ने, हेर त्यो महिनामा यदि अरू कुनै कार्य गर्नको लागि आफूसित सामर्थ्य छैन, धन सम्पत्ति छैन, समय छैन, अनेक कारण छ भने पनि तस्मिन् स्नातो नर तीर्थे मुच्यन्ते भ्रूणहत्या एतत्तुल्यो को नप्यन्ते कार्तिकादि सुन्दरीम। हेर सुन्दरी, जुन त्यसरी स्नान मात्र गर्यो भने जुन व्यक्तिले कार्तिक मासमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल प्राप्त गरेर यदि त्यसबाट भ्रूण हत्या भएको रहेछ भने पनि त्यसको त्यो पाप नाश हुन्छ। त्यसकारण स्नान गर्नुपर्छ। सर्वे मासां तस्यां पक्षाणां पर्वण्यानि च। हेर सबै महिनामा एक एकवटा पर्वहरू पर्छन्। यी सबै महिनामा परेका पर्वहरूको जति पुण्य हुन्छ नि त्यो पुरुषोत्तम महिनामा गरेको कर्महरू चाहिँ के हुन्छ भने तिनीहरूको त्यो पुरुषोत्तम महिनाको एक कलाको त्यो बराबर हुनुको 16 कला जति हुन्छ। त्यस कारणले सानादिनं समस्तानि निगमोक्तायानि च मासै तस्यं नाहितं कलामपि षोडशीं। हेर सुन्दरी, जुन यो महिनामा गरेका जति कर्महरू छन् नि, दान, व्रत, जप, स्नान, भगवत नाम कीर्तन जति छन् त्यस चाहिँ अरू अरू कर्म गरेको भन्दा 16 गुणा बढी फल प्राप्त हुन्छ। द्वादशार्ध सहस्राणि गङ्गा स्नाने यत् फलम। हेर जुन मानिसले गङ्गामा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल यो पुरुषोत्तम महिनामा जुनसुकै स्थानमा नुहाओस्, स्नान गरोस्, त्यसले गङ्गामा गरोस्, सरोवरमा गरोस्, नदीमा गरोस्, अथवा घरमा गरोस्, अथवा धारामा गरोस्, जहाँ गरे पनि त्यसले चाहिँ द्वादशा सहस्राणि 12,000 गुणा फल प्राप्त हुन्छ। जसरी यो देवगुरु शुक्र देवगुरु सिंह राशिमा पुगेको बखतमा गोदावरीमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ के हुन्छ, त्यो पुरुषोत्तम महिनामा प्राप्त हुन्छ। अब हाम्रो यो गोदावरी स्नान गर्ने भने पनि अब लगभग अर्को 83 हो, 84मा अथवा 85, यो दुईटा मध्येमा एउटा महिनामा एउटामा सालमा चाहिँ गोदावरी स्नान गर्ने आउँछ। त्यो 12 वर्षमा आउँछ। 12 वर्षमा आएको एकचोटि गोदावरी स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ के हुन्छ, पुरुषोत्तम महिनामा प्राप्त हुन्छ। तदेवं फलमाप्नोति मासे वै पुरुषोत्तमे सुकृतं सुस्नानमात्रेण यत् कुर्यात् सुन्दरी। हेर यो जति मैले माथि बताएँ नि ती सबै बताइएका कुरा छन् जसले यो पुरुषोत्तम महिनामा स्नान मात्र गर्दछ भने पनि त्यसको चाहिँ सम्पूर्ण फल प्राप्त हुन्छ। कृष्ण वल्लभो मासम नाम्ना, कृष्णको एकदम प्यारो महिना जुन यो पुरुषोत्तम महिना छ, यो पुरुषोत्तम महिनाको तिमीले व्रत गर अनि वाञ्छितम फल प्राप्त हुन्छ। त्यसकारण तस्मिन् पेवे श्रुतार्थम मासम पुरुषोत्तम मयापि सभ्यते स्वयं पुरुषोत्तमकान मुदा। हेर यी पुरुषोत्तम महिना भनेको के हो नि, मैले पनि यिनै पुरुषोत्तम महिनाको व्रत गरेर मैले महादुःखबाट पार भएको थिएँ भनेर भन्नुहुन्छ। के कुन कस्तो दुःख परेको थियो? ती दुर्वासा ऋषि एक दिन घुम्दै घुम्दै जानुभएको थियो, महाराज अम्बरीशको दरबारमा पुग्नुभयो। महाराज अम्बरीशको दरबारमा पुग्नुभयो। ती अम्बरीश राजाले एकादशीको व्रत बस्नुभएको थियो। अनि एकादशीको व्रत बसेको व्यक्तिले द्वादशीको दिनमा पारायण गरेर ब्राह्मण भोजन गराएपछि मात्र त्यो व्रत पूर्ण हुन्छ। अनि त्यसपछि संजोगवश ती अम्बरीश राजाले दुर्वासा आउनुभएको देख्नुभयो। आज मेरो अहोभाग्य, दुर्वासा ऋषिलाई भोजन गराउन पाउने भए भन्ने विचार भएपछि अनि उनले भन्यो, भगवान आज द्वादशी हो, मेरो एकादशी व्रतको पारायण गर्नु पनि हजुरलाई भोजन गराउनु छ भने ल हुन्छ भन्नुभयो। दुर्वासा ऋषि स्नान गर्न जानुभयो। स्नान गर्न जानुभएको त्यहाँ खोलामा गएपछि अब उहाँले आफ्नो नित्य कर्महरू सबै गर्दा गर्दा समय बित्यो। समय बित्यो। यता के भएको थियो भने जुन द्वादशी उपरान्त फेरि त्रयोदशी थियो, त्रयोदशीको त्यहाँ चाहिँ राजा अम्बरीशले प्रदोष व्रतको पनि बस्नुभएको थियो। अब एउटा व्रतको पारायण नगरिकन अर्को व्रत गर्न पाइँदैन। त्यसकारण आज एकादशीको व्रत पनि छ, आज मङ्गलबारको व्रत पनि छ, आज भनौँ अर्को कसै गरी के अर्को कुनै व्रत पनि छ भने तीन चारवटा व्रत एकै दिन पर्यो भने पनि त्यो व्रत एउटा मात्रै बस्नुपर्छ, अरू सबै बस्न पाइँदैन। कि त ती सबैको पारायण गरेर बस्नुपर्छ, नत्र भने एउटा मात्रै बस्नुपर्छ। त्यस्तै गरिकन अब ऋषि आउनु भएन, त्यहाँ अरू सबै चाहिँ उपस्थित ब्राह्मणहरूले भन्नुभयो कि महाराज, अब तपाईँले जल आचमन गरेर यो जुन प्रदोष व्रतको सङ्कल्प गर्नुहोस् भनेर भने हुन्छ। अब किन प्रदोष व्रतको काल सुरु हुन लागिसकेको थियो, फेरि आपत पर्छ, जल हातमा लिनु भएको थियो। त्यसै बखतमा हेर नानी, म त्यहाँ पुगेँ, मैले यसो हेरेको मलाई ब्राह्मणलाई भोजन गर्न बोलाएर ब्राह्मणहरूलाई नखुवाइकन आफूले भोजन आफूले चाहिँ खाएको कारणबाट मलाई साह्रै रिस उठ्यो र अनि मैले आफ्नो जटाबाट जटा भुइँमा पछारेको त्यहाँ कृत्या नाम गरेको राक्षसी उत्पन्न भइन्। तिनै कृत्याले अम्बरीश राजालाई चाहिँ मुख गरेर निल्न तयार भएको थिइन्। त्यसै बखतमा उनको शिरमा चाहिँ सुदर्शन चक्रले रक्षा गरिरहेको रहेछ। त्यही सुदर्शन चक्रले मलाई चाहिँ त्यो कृत्यालाई अन्त्य गर्यो। अन्त्य गरिसकेपछि मलाई लखट्न थाल्यो। लखट्दा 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 हेर सुन्दरी, म चाहिँ के भने विष्णुलोकमा, शिवलोकमा गएँ, ब्रह्मलोकमा गएँ, सबै विष्णुलोकमा पनि गएँ, सबै ठाउँमा गएको शिवजीले पनि म त यो सुदर्शन चक्रलाई शमन गर्न सक्ने सामर्थ्य मेरोमा छैन भन्नुभयो। ब्रह्माले नि त्यही भन्नुभयो। विष्णु कहाँ गएको थिएँ, हेर दुर्वासा, अहम भक्त पराधीन, म त भक्तको पराधीन छु, भक्तको रक्षा गर्नको लागि यो सुदर्शन चक्रले जे कार्य गर्यो त्यसलाई मैले अब म केही गर्न सक्दिनँ, उनकै शरणमा जाऊ भनेर पठाउनु भयो। संजोगले के भएछ भने हेर, म त्यो सुदर्शन चक्रको ले पिछा गर्दा गर्दा हिँड्दाखेरि अब त्यहाँ मैले स्नान गरेको थिएँ, तर कुनै पदार्थ मैले सेवन गरेको थिइनँ, अन्नहरू कुनै पनि लिएको थिएन। म पुरा निराहार व्रत भएँ। निराहार व्रत भएर म घुम्दा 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 त्यो एक वर्ष व्यतीत भएछ। त्यो एक वर्षमा मबाट अन्जानवश ती पुरुषोत्तमको सेवा भएछ। त्यही पुरुषोत्तम भगवानको सेवा भएको कारणबाट पुरुषोत्तमे व्रताङ देवम तच्चक्रम सन्यवर्तनम, अनि त्यो व्रत पनि भयो। यतापट्टि आएर अम्बरीश राजाले भने, महाराज मलाई तपाईँले बचाउनुहोस्, किनभने यो सुदर्शन चक्रले मलाई चाहिँ दुःख दिन लाग्यो भनेर भने त्यही बखतमा सुदर्शन चक्र अलप भयो। र अनि त्यसपछि महाराज अम्बरीशले पनि त्यो वर्ष दिनसम्म केही पनि ग्रहण गर्नुभएको थिएन, मैले पनि ग्रहण नगरेको हुनाले त्यसैबाट ती अम्बरीश राजालाई पनि पुरुषोत्तम अन्जानमा पुरुषोत्तम भगवानको सेवा गरेको फल प्राप्त भयो। त्यसै गरिकन मलाई पनि उनै पुरुषोत्तम भगवानको सेवा गरेको फल प्राप्त भयो। तस्मात् भजस्व सुभगे श्रीमान पुरुषोत्तम इत्युक्ता मुनिशार्दूलो वीर राम मुनि सुताम। जब यति भएर ती चाहिँ दुर्वासा ऋषि चुप लाग्नुभयो। त्यसपछि कृष्ण भन्नुहुन्छ, दुर्वासा वचनम श्रुता बाला मूढ व्यक्पदम भाविनाम प्रेते राजन सुयो प्रीति सतीम। तिनले चाहिँ जब ती पुरुषोत्तम महिनाको महिमा वर्णन गरेको सुनेर ती चाहिँ मूर्ख स्वभाव भएकी, यहाँ भनेको मुढा भनेको मूर्ख स्वभाव भएकी ती कन्याले भन्न थालिन्। बालोवाच नमयं रोचे ब्रह्म यदुक्तं भवता मुनि कथम मगादयो मास माघादयो मास अतिरञ्जन करङ्गता कथम कार्तिक मासम तन्मुनम वदसि तद्वद। हे मुनीश्वर, तपाईले कसरी भन्नुभयो? किनभने माघ महिना भन्दा पनि उत्तम, कार्तिक महिना भन्दा पनि उत्तम, वैशाखमा जुन गरेको कर्म भन्दा पनि उत्तम। अनि त्यस्तै गरिकन तपाईले भन्नुभयो कि यो संसारमा पालनकर्ता विष्णु हुनुहुन्छ, सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ, संहारकर्ता शिवजी हुनुहुन्छ। ती उहाँहरूले नै पालन पोषण र समाज सृष्टि पालन पोषण संहार गर्नुहुन्छ। त्यस्ता नभइकन यी पुरुषोत्तम कसरी चाहिँ ठुला भए अथवा भुवि मार्तण्डो देवम प्रत्यक्ष दर्शनम। हेर, यिनीहरू त सबैलाई प्रत्यक्ष दर्शन हुन्छ नि, तर तिनलाई चाहिँ कसरी सकिम न दाताम च कामनाम देवी जगदम्बिका। हेर्नुहोस्, कसैले मोक्षको कामना गर्नु छ भने शिवजीको आराधना गर्ने, अनि धन लक्ष्मी आरूपको कामना गर्नु छ भने विष्णु लक्ष्मीको आराधना गर्ने, अनि त्यहाँबाट नाम यश कमाउनु छ भने जगदम्बिका भगवतीको आराधना गर्ने, गणेशलाई सेवा गर्यो भने स्वयच्छति कामितम भनी इच्छा, स्व इच्छति कामित, जे इच्छा गर्यो त्यो कामना पूर्ण गर्नुहुन्छ। व्यतिपातादिकान योगान देवानाम सर्वधिकान। हेर्नुहोस्, व्यतिपात योग आदि गरेका जम्मै योगहरू छन् नि, त्यो योगहरूले पनि सर्वसिद्धि प्रदान, सबै सिद्धि प्रदान गर्दछन्। त्यसकारण सर्वानुलद वदस्व स्वपान किम ते न जायते। हेर्नुहोस्, यस्तो हुँदा हुँदै पनि तपाईँलाई थाहा छैन कि तपाईँले पुरुषोत्तम भगवानलाई कसरी ठुलो भन्नुभयो। अब हामीहरू पनि त्यही हो नि, एउटा कुरा मात्र जानेको, यहाँ उहाँ बताउनु हजुर, एउटा कुरा जानेको हुन्छ, अब त्यसको चाहिँ अन्त अन्त अनेक व्याख्या भएको हुन्छ, सबै कुरा जाने हुँदैन। तर चाहिँ यस्तो भयो किन भयो भनेपछि हाम्रो स्वभाव छ नि, हाम्रो स्वभाव पनि तुरुन्तै प्रतिक्रिया दिइहाल्ने हुन्छ नि, यो यस्तो हो र यस्तो हो र यसो होइन र भनेर हामी प्रतिक्रिया, त्यस्तै यिनले पनि प्रतिक्रिया दिन थालिन्। किनभने यो त तपाईँलाई थाहा छैन। अब दुर्वासा ऋषि जो तपस्या गरेर साक्षात् भगवान शिवको अंशावतार हुनुभएको दुर्वासा ऋषिलाई समेत तपाईँलाई यो कुरा थाहा छैन भनेर सोध्छन् भने अब उनी कति मूर्ख भन्ने, कति चाहिँ घमण्डी भन्ने। अब हाम्रो अहिले यहाँ भएका भन्नु हुँदैन, सबै हामी सबैका स्वभाव त्यस्तै छ। किन आफूभन्दा जान्ने हो जेसुकै होस् त्यो मान्छेलाई तल खसालेर त्योभन्दा आफूभन्दा आफू ठुलो हुने। जस्तो कि अब आफू ठुलो हुनलाई त के गर्नुपर्छ भने नि अर्कोलाई सानो बनाउनु पर्छ नि। अब यहाँ हामीले यो भित्तामा एउटा धर्का कोर्ने, ल यो धर्काभन्दा यो धर्कालाई सानो बनाऊ भन्यो भने के गर्ने, त्योभन्दा माथिबाट त्योभन्दा ठुलो धर्का कोर्नु पर्दछ। त्यस्तै गरिकन अहिले त हाम्रो स्वभाव के छ नि, अब त्यो जान्ने हो र त्योभन्दा त म जान्ने छु हुनु हुँ भन्यो, अनि त्यसलाई चाहिँ अनेक तर्क वितर्क गरेर कुतर्क, तर्क वितर्क कुतर्क गरेर चाहिँ सानो बनाउने। त्यस्तै यिनले पनि के भनिन् भने अयम तु मल्लम मासम सर्वकर्म विहिर्गत। हेर्नुहोस्, मैले सुनेको त यो जुन मलिन मास हो यो महिनामा सबै कर्म गर्न विहित छ, कर्म गर्न नमिल्ने हो, यस्तो कसरी ठुलो भयो। त्यसमाथि पनि हेर्नुहोस्, जुन महिनामा जुन चान्द्र मासमा सूर्य सङ्क्रान्ति पर्दैन भने असूर्य संक्रमण श्रेष्ठम क्रियते च कथम मुनि। यो असूर्य सूर्य न सङ्क्रान्ति नभएको महिनालाई कसरी तपाईँले चाहिँ श्रेष्ठ भन्नुभयो? वेदाहं सर्वदुःखानां पारदं श्रीहरि परम। हेर्नुहोस्, सबै दुःखबाट पार गराउने श्रीहरि हुनुहुन्छ। जसरी त्यस्तै गरिकन अनि जसरी रामचन्द्रसँग जानकीको साथ छन्, त्यहाँ जीव र के ब्रह्म र प्रकृतिको मेलन भएको छ, त्यस्तै शङ्कर र पार्वतीको मेलन भएको छ। यो पुरुषोत्तममा चाहिँ कोषको कोषसँग मेल भएको छ। किन यी पुरुषोत्तम भनेको के हो त? परब्रह्म स्वरूप हो, जुनमा प्रकृतिको स्वभाव जोडिएको छैन। प्रकृतिको स्वभाव माया नजोडिएको हुनाले पुरुषोत्तम भनियो। माया समाया, माया सहित र माया रहित। माया सहित भएका राम सीता भए अनि शिव पार्वती भए, लक्ष्मी नारायण हुनुभयो। त्यस्तै गरिकन यी जुन पुरुषोत्तम भगवानको पनि शक्ति छैन। नाम्यम कोपी महान देवो यो मे दुःख व्यपोहति। अझ उनी त्यहाँ के भन्दछ नि, त्यो दब्ने चान्स छैन क्या। यो मैले यस्तो महान भनेको सुन मलाई चाहिँ साह्रै दुःख लाग्यो। तपाईँ जस्तो विद्वानले यसरी भन्नु उपयुक्त भएन, सुहाएन। हितान विवाह विप्रेन्द्रम कथम सैति मलम मुने। हेर्नुहोस्, यो सबै महिनाहरूको मल भनेको काम नलाग्ने चिजहरू निक्लिएर जम्मा भएको यो महिना हो। यो यस्तो महिनालाई तपाईँले कसरी चाहिँ ठुलो भन्नुभयो? अनि एवं मुक्तिम विप्रियम विप्रपुत्राम सुनाम मुनि। जब यसरी भनिसकेपछि अब दुर्वासा ऋषिको शिरमा चाहिँ पारा चढ्यो, आँखा रातो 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 जो आगा जो आगोको ज्वाला जस्तो उहाँको शरीर ताप्न ताप्न थाल्यो, थर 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 काम्न थाल्नुभयो। काम्न थालिसकेपछि किनभने अब उहाँलाई कसैले पनि त्यसरी दुर्वचन अथवा त्यसरी कसैले नि भनेको थिएन। उहाँ जुन त्यो ऋषि कन्याले भने त्यसपछि काम्न थाल्नुभयो, जल हातमा लिनुभएको भयो र यसलाई श्राप दिन्छु भनेर आँट्नु भएको थियो। त्यसै बेलामा उहाँले सोध्नुभयो, तथापि न शापेन मित्रराम कृपयान्वितः, यो त मेरो मित्रको पुत्री हो नि, त्यसको उसै त यसलाई माता पिता वियोग भइसक्यो, अनेक प्रकारको दुःख प्राप्त भइसक्यो, त्यसमाथि पनि यदि मैले यसलाई श्राप दिएँ भने त यसको के गति होला? त्यस कारणले मूर्खको अगाडि मैले श्राप दिएँ भने म चाहिँ के हुन्छ, महामूर्ख हुन्छु। मूर्खलाई जति सम्झाउन थाल्यो नि, मूर्खलाई सम्झाउने मानिस त्यो चाहिँ महामूर्ख हो। त्यस्तै मैले पनि अब यो रिस गरेर मुढी नैवं जानाति हिताहित म पूर्णदे, यो मूर्ख हो भन्ने मैले जान्दा जान्दै पनि यसको हित कसरी हुन्छ तैपनि मैले विचार गरेर बताइदिएको हो। अब यसको हितको कुरा लिने हो अथवा नलिने हो। जस्तै हामीहरू पनि सत्सङ्गतमा गयो, सत्सङ्गतमा गएपछि अथवा पुराण कथा पुराणमा गयो, त्यहाँ बस्नुभएका व्यासहरूले जुन कुरा भन्नुहुन्छ नि त्यो सबै कुरा हितका कुरा बताउनुहुन्छ नि। तर अब त्यो हितका कुरालाई हामीले ग्रहण कसरी गर्छौँ, कसरी चाहिँ स्वीकार्छौँ? यदि राम्रो तरिकाले स्वीकार्यौँ भने आफ्नै उद्धार भयो, नराम्रो तरिकाले स्वीकार गऱ्यौँ भने आफ्नै उद्धार भयो। त्यो जुन भन्ने मान्छे, जुन प्रवचन गर्ने मान्छे, कथा सुनाउने मान्छेलाई केही फरक पर्दैन। त्यो फरक कसलाई पर्छ त? आफैलाई पर्छ। त्यस्तै दुर्वासा ऋषिले पनि भन्नुभयो, तर तिनले नलिनुको कारण के हो त? ती कन्याले नलिनु हिताहितपूर्ण उसको हित उसै हुने पनि अहित हुने के हुन्छ, अब उसैलाई नै हुन्छ भनेर उहाँले विचार गर्नु। पुरुषोत्तम महात्म्यम दुर्यज्ञम विदुषीमपि, किमुता परिब्दां पुंसां कुमारीणां विशेषतः। अब यसले पुरुषोत्तम महात्माको अपमान गरी अब यसलाई प्राप्त हुने दुष्परिणाम छ नि, यही जन्ममा दुष्परिणाम प्राप्त हुन्छ अथवा अर्को जन्ममा प्राप्त हुन्छ। अब यो दैवको हातमा छोड, मैले श्राप दिएर यसलाई दण्ड गर्नु उचित छैन। किन त भने पितृहीनाम कुमारीयम बाला दुःख निबाधिता, यो पितृहीन भएकी छि, माताहीन भएकी छि, बालक अवस्था छ, दुःखले घेरिएको कारणबाट। अब यो के नि, साधु सन्तहरूको विचार कस्तो हुन्छ नि, एकैछिनमा रिस उठेको थियो नि उहाँलाई दुर्वासालाई, तर विचार गर्नुभयो के नि, यसलाई अब उहाँले आफूले भन्नु सान्त्वना उहाँलाई आफ्नो मनबाटै आयो, मनबाट आएपछि यसलाई यो पितृहीन भएकी कुमारी दुखी छ, अति गोग्रतम सापम मध्यम सहते सहते कथम। यदि यस्तो अवस्थामा पनि यदि मैले यसलाई श्राप दिएँ भने यो कसरी यसले सहन गर्न सक्ने? इत्यादि कृपया क्रोधम सञ्जार मनस्थित। यसरी विचार गरेर उहाँले आफ्नो मनलाई नियन्त्रण गर्नुभयो। भनेपछि क्रोध आएको भने रिस आएको बेलामा के हुन्छ त? रिस कहाँ आउँछ? रिस आउने हाम्रो मनमा। अनि अब तपाईँलाई बेसकन रिस उठेको छ, तुरुन्तै त्यसमा प्रतिक्रिया दिनुभयो भने त्यसको नि त त्यसको परिणाम नराम्रो आउँछ। अब हजुरलाई कसैले केही वचन लगायो, केही भन्यो, के के भन्यो, तर त्यहाँ एकछिन हजुर मौन भएर, धेरै पनि पर्दैन, 10 सेकेन्ड 15 सेकेन्ड मौन भएर बस्दिनु भयो भने हजुरको रिस आफसे आफ शान्त हुन्छ। तर हाम्रो चाहिँ के हुन्छ नि, उसबाट जुन आफूलाई गाली गरेको अथवा आफूलाई दुर्वचन बोलेको छ नि, त्यसको अन्त्य शब्द अन्त्य हुन नपाइकन हामीले त्यसलाई प्रतिक्रिया दिन्छौँ। त्यो प्रतिक्रिया दिएको कारणबाट के हुन्छ त, हाम्रो मन थिर हुँदैन। त्यस कारणले एकछिन विचार गऱ्यो भने त्यसले के भन्यो, यसले के भन्यो, मैले यस्तो कार्य गरेको थिइनँ, यसले के भन्यो, आफैले सोध्न थाल्छ। त्यस्तै दुर्वासाले पनि यिनले अब जे गरिन् जसो गरिन् ठिकै छ, त्यसलाई इत्यव कृपा क्रोधम सन्झार भने त उनले चाहिँ आफ्नो क्रोधलाई शान्त गर्नुभयो। सोयो भूमि मुनि प्राहम बालमेत विहलम। अनि त्यसपछि त्यो बात जुन कन्या छ त्यो कन्यालाई देखेर उहाँलाई चाहिँ के भयो त, दुःख लाग्यो, चिन्ता लाग्यो, अब यिनको कसरी उद्धार होला त, किन मैले सबैभन्दा सजिलो उपाय यिनलाई बताएको थिएँ, त्यो सजिलो उपाय यिनलाई लागेन। अहो बाल नमे कोपे मित्र दे त्वयि कश्चन यतवे मनसि निर्भागे यथा रुचि तथा कुरु। अब के हुन्छ नि, सम्झायो सम्झायो सम्झाएपछि केही पनि कसैलाई केही लागेन भने यथा रुचि तथा कुरु, तँलाई जस्तो इच्छा लाग्छ तस्तै त्यसै गर, मैले भने तँलाई लागेन, जे हुनुपर्छ तेरो भाग्यमा जस्तो छ निर्भाग्य, के तिम्रो भाग्यमा जस्तो छ त्यस्तै हुन्छ। मलाई रिस पनि उठेको थियो, क्रोध पनि उठेको थियो, तर तिमी मित्रकी छोरी भएको कारणबाट मैले तिमीलाई श्राप गरिनँ। अब तिमीलाई जुन पुरुषोत्तम भगवानको अनादर गरेको थियो नि, त्यो अनादर गरेको तत्फलम भविहम्बा परजन्मनि, त्यस्तो फल यो जन्ममा अथवा अर्को जन्ममा त्यो नभोगी सुख पाइँदैन। किनभने हामीहरूले पहिला जीवनमा जुन जति गरे कर्म गरेका छौँ त्यही कर्मको प्रभावबाट अहिले हामीहरूले जुन सुख सुविधा दुःख आदि प्राप्त गरिरहेका छौँ हाम्रो पहिला जन्मको कर्मबाट। अब अहिले गरेको कर्म के हो नि, यदि हामीहरूले ब्रह्मको चिन्तन, आत्माको चिन्तन, पुरुषोत्तमको चिन्तन गरेको खण्डमा के हुन्छ त, त्यो यसमा हामीले आगामी कर्मलाई नाश गर्छौँ। सञ्चित कर्म छ नि, नभोगी सुख पाइँदैन, जो लेखेको छ तकदिरमा त्यो भोग्नै पर्छ, जे लेखेको छ त्यो भोग्नै पर्छ। त्यसकारण अब तिमीले पनि जुन यो पुरुषोत्तम भई भगवानको अनादर गर्यो, अनादर गरेको कारणबाट तिमीले जस्तो प्रकारको दुःख पाउनेछौ यो जन्ममा अथवा अर्को जन्ममा पाउनेछौ। अथम परम गमिष्यामि नर नारायणायनम। अब म चाहिँ अब तिमीलाई सम्झाएर काम छैन, तिम्रो आतिथ्य मैले स्वीकार गरेँ, अब तिम्रो भाग्यमा जे छ त्यही हुनेछ। तिमी चाहिँ म चाहिँ अब नर नारायण भगवानको आश्रम बद्रिकाश्रम जान्छु भनेर उहाँ बद्रिकाश्रमतिर जानुभयो। न च साता मयि भीरुम मन्त्रिते पितायत हिताहितं न जानासि बालवा शुभाशुभम। हेर यस्तो जुन दुर्वासा, हेर नारद, जुन दुर्वासा ऋषि छ नि, ती दुर्वासा ऋषिले को क्रोध शान्त भयो। किनभने उहाँलाई त्यो कृष्ण हिजो बताइयो नि, कृष्णले रथ तान्दाखेरि र रुक्मिणी र कृष्णले रथ तान्दा त्यहाँ कृष्णलाई रुक्मिणीलाई प्यास लाग्यो, बुढी अम्लाले जल निकालेर जुन पान गर्न दिँदाखेरि त्यहाँ चाहिँ दुर्वासाले भगवान कृष्णलाई तिमीले श्रीमतीको माया गरेको हुनाले तिमी पत्नी वियोग हुनु भनेको छ, कृष्णलाई समेत श्राप दिने सामर्थ्य भएको जुन दुर्वासा ऋषि हुनुहुन्छ तिनले चाहिँ एउटा कारण के भने यी मित्रकी पत्नी हुन्, यी बाल स्वभावकी छन्, त्यस कारणले यिनलाई अब के जान्नन्, हिताहितम नजानासी, हित र अहित हामीहरूले गर्दा नि कुन कुराले हामीलाई हित गर्छ कुन कुराले अहित गर्दछ भन्ने जान नजाने भने के हुन्छ, हामीलाई दुःख हुन्छ। त्यस्तै तिनलाई पनि हित र अहित नजानेको हुनाले यिनले पनि अब अनि उहाँले भने स्वस्ति तेतु स्वस्ति तेस्तु गमिष्यामि मातुम काल बेइ मम अशुभा शुभम भावे शक्यते लघुचितम कथा। ल तिम्रो चाहिँ कल्याण होस्। तर अब के भने उहाँले आशीर्वाद दिएको, तिम्रो कल्याण होस्, शुभ फल प्राप्त गर्ने अशुभ फल प्राप्त गर्ने के त तिम्रै आफ्नै कर्मबाट हो। शुभ फल प्राप्त गर्ने हाम्रै कर्मले हो, अशुभ फल प्राप्त गर्ने हाम्रै कर्मले हो। त्यसकारण तिम्रो पनि जस्तो हुनेछ हुनेछ भनेर स्वस्ति तिम्रो कल्याण होस् भनेर आशीर्वाद दिएर दुर्वासा ऋषि बद्रिकाश्रमतिर लाग्नुभयो।